बाल्यकालको रहर। सन्तोषामृत तृप्तानां यत्सुखं शान्तचेत सामं न शान्तं लभते सुखं कोटिशोऽपि धनाधिकं। हितोपदेश। अर्थात् सन्तोष र शान्त चित्त भएका मानिसहरूले जुन सुख पाउँछन् त्यो लाखौं धन सम्पत्तिले भरिएका मानिसहरूले पनि पाउँदैनन्। मान्छेको रहर अग्नि जस्तै हुन्छ, जति घिउ हाल्यो उति बढ्दै जान्छ। इच्छाहरूको कुनै अन्त्य हुँदैन र तिनको पछाडि दौडिरहँदा जीवनभर थकाइ मात्र हात लाग्छ। साँचो खुसी धन, वैभव वा भोगमा नभई सन्तोषमा लुकेको हुन्छ। 8-10 वर्षको उमेर हुँदाको रहर अनि त्यो चञ्चलेपनको स्मृतिहरू अति मिठा हुन्छन्। त्यो उमेरमा संसारलाई हेर्ने दृष्टि नै निश्चल र कौतूहलपूर्ण हुँदो रहेछ। बजार जाने, नयाँ कुरा देख्ने र त्यसलाई अनुभव गर्ने रहर मेरो मनमा पनि आउँथ्यो। बागमती खोलामा काठको पुल तर्दाको रमाइलो अनुभूति अझै स्मरणीय छ। माता तीर्थमा लाग्ने वार्षिक मेला हेर्न जाने अवसर मिल्दा खुसीको सीमा हुँदैनथ्यो। एकपटक मावलीका आमा र दाजुहरू मेला हेर्न जाँदै हुनुहुन्थ्यो। लामो बाटो भएकाले मलाई लैजाने सम्भावना थिएन, तर मलाई जसरी पनि जानु थियो। त्यसैले जुक्ति लगाएँ र बाटोमै लुकेर बसेँ। मलाई बाटोमा देखेपछि उहाँहरूले साथमा लैजानुभयो। लामो बाटो हिँडेर सहर पुग्यो। रहरमा गएर हेरेको सहरको दृश्य अविस्मरणीय थियो। त्यति बेला जनसङ्ख्या कम थियो। मुख्य बजारमा बाहेक मानिसहरूको चहल पहल पातलो थियो। मेला हेर्नेहरूको भिड थियो। मेला हेरिसकेपछि हामी त्रिपुरेश्वरतर्फ लाग्यौँ। त्रिपुरेश्वरको हालको आँखा अस्पताल अगाडि मैले पहिलो पटक लरी देखेँ। माटो बोकेर आएको त्यो लरी देख्दा अनौठो लागेको थियो। त्यसै दिन साइकल, एक्का बग्गी र दुक्का बग्गी पनि देखियो। सहरमा ठुला बडाले बग्गी चढ्दा रहेछन्। सहरको जीवन हाम्रो गाउँले जीवनभन्दा फरक रहेछ। नसोचेको नदेखेको धेरै कुराहरू देखायो सहरले। आमासँग डुलिरहँदा मलाई यही अनुभूति भयो। हामीभन्दा अघिका पुर्खाले न गाडी देखे, न रेडियो, न हवाई जहाज। पछि आकाशमा चिल जस्तै उड्ने विमानहरू देखिन थाले। गाउँलेहरूले आकाशतर्फ देखाउँदै त्यसलाई चिलगाडी भने। अङ्ग्रेजी जान्नेहरूले प्लेन वा एरोप्लेन भन्दथे। बाल्यकालमा यी सबै वस्तुहरू टाढाबाट देख्ने कुराहरू मात्र थिए, चढ्ने सौभाग्य मिलेको थिएन। 2016 सालमा पहिलो पटक ठिङ्गनमा आर्मीहरूले ल्याएको ट्रक चढ्न पाउँदा मलाई अत्यन्त रमाइलो लागेको थियो। त्यो अनुभव मेरा लागि अविस्मरणीय बन्यो। जीवन कठिन थियो। हामी केराको पात बोकेर बजारमा लगेर बेच्थ्यौँ। नेवार समुदायमा भोज, श्री पञ्चमी र फागु पूर्णिमा जस्ता पर्वहरूमा केराको पात अनिवार्य हुन्थ्यो। त्यसैले यसको बजारमा राम्रो माग थियो। ठुला भारी बोक्नेहरूले 10 रुपियाँसम्म पाउँथे, तर म सानो भएकाले मेरो भारीको मूल्य 5 रुपियाँ मात्र हुन्थ्यो। केराको पात चापागाउँको बजारमा पुर्याउन पुरै 5 दिनको कठिन परिश्रम लाग्थ्यो। एक दिन वनबाट पात काट्ने, भारी तयार पार्ने र 2-3 दिनको पैदल यात्रा गरेर बजार पुग्ने। बजारबाट फर्किँदा पाँचौँ दिनमा घर आइपुगिन्थ्यो। 5 दिनको कडा मेहनतबाट जम्मा 5 रुपियाँ कमाइ हुन्थ्यो। त्यति बेला तिनपानीसम्म ढुङ्गा बोक्न ट्रक आउँथ्यो। ठिङ्गनबाट भारी बोकेर तिनपानी पुग्दा शरीर थाकेको हुन्थ्यो। कहिलेकाहीँ ट्रकमा चढेर जाउँ झैँ हुन्थ्यो। सजिलो पनि हुने, ट्रक चढ्ने धोको पनि पुरा हुने, तर चापागाउँ गएको 5 रुपियाँ भाडा लाग्थ्यो। 5 दिनको मेहनतको कमाई एकपटक ट्रक चढ्दा सकिने अवस्था थियो। तैपनि ट्रक चढ्ने रहर पुरा हुने भएकाले पैसाको ख्याल नगरी ट्रक चढिन्थ्यो। फर्किँदा खल्ती रित्तो हुन्थ्यो, तर अनुभव भने अमूल्य। पैसाको खाँचो हुँदा अरूका भारी बोक्ने काम पनि आउँथे। भारी बोक्दा एक पाथीको 20 पैसा वा एक सुका ज्याला पाइन्थ्यो। एकपटक बजार जाँदा 4-5 रुपियाँ कमाइन्थ्यो। जुत्ता चप्पल लगाउने चलन थिएन। बाटोमा खाली खुट्टा हिँड्दा पैताला भिजाउँथे। जाडो याममा तिनपाने भन्ज्याङमा हिउँ पर्थ्यो। हामी हिउँमा खाली खुट्टा हिँड्थ्यौँ। चिसोले कठ्याङ्ग्रिएका खुट्टा लिएर घाममा हिँड्दा कुर्कुच्चा फुटेर रगत बग्थ्यो। एकपटक पैसा कमाउन रहर लाग्यो। ज्याला गर्ने विचार गरेँ। गाउँमा एकजनाले दिनभरि काम गरे बापत 20 पैसा 5 आनी ज्याला दिन्छु भने। खुसी भएर दिनभरि उनको बारीमा कोदो टिपे। बेलुका ज्याला लिन जाँदा पैसाको सट्टा एक बट्टा चुरोट पो दिएर पठाए। अब त्यही लगेर बेच्नु रे। चुरोटको बट्टा समाए, तर टोक्नु न बोक्नु भयो। बजारमा अलि सस्तो पाइन्थ्यो, तर गाउँघरमा किन्दा 20 पैसा पर्थ्यो।
चुरोट बेचेर ज्यालाको पैसा लिनुपर्ने भयो। कहाँ लगेर कसलाई बेच्नु? दिनभरिको कमाई एक बट्टा चुरोटमा सकियो। अर्को प्रसङ्ग, यो अलि पछिकै कुरा हो। बारीमा टन्न खुर्सानी रोपेको थिएँ। सुकाएर बेच्न तयार गर्दासम्म 3 मुरी जति हुन्थ्यो। खुर्सानी बोकेर पौवास पुर्याउनु पर्ने। त्यो बेला जोख्ने चलन थिएन, पाथीले भरेर बेच्ने गरिन्थ्यो। एक पाथी खुर्सानी सार्दा 4 पाथी तोरी आउँथ्यो। यसरी एक मुरी खुर्सानी सार्दा 4 मुरी तोरी आउने भयो। तोरी बोकेर घर ल्याउने अनि 2 दिनको बाटो हिँडेर चापा गाउँ जानु त छँदै थियो। आफ्नो ज्यान सानो, उकालो बाटो हिँड्दा खुट्टा अघि सार्न खोज्यो, भारीले पछाडि तान्थ्यो। ओह्रालो हिँड्दा पनि भारीले धकेले झैँ हुन्थ्यो। ती दुःखका दिनहरू अहिले छैनन्। गाडी चढ्ने अनि दुःख गरेर पैसा कमाउने रहर पनि अब हराइसक्यो। आजसम्म मेरो हातमा कति पैसा आयो, कति गयो, कति पैसा देखियो, त्यसको लेखाजोखा गर्न म सक्दिनँ। अहिले त सिक्का, कागजका नोटहरू प्रयोग गरिन्छ। 1-2 रुपियाँका नोटहरू त देखिनै छाडिसके। उहिले नेपालमा तामा र चाँदीका सिक्काहरू प्रचलनमा रहेछन्। लिच्छवीकालीन राजा मानदेवले मानाङ्क प्रचलनमा ल्याए। मल्लकालीन राजा महेन्द्री मल्लले पहिलो पटक चाँदीको मुद्रा जारी गरे, जसलाई महेन्द्र मल्ली भनिन्थ्यो। विक्रमसम्म 2002 सालदेखि नेपालमा पनि कागजी नोटको प्रचलन आयो, तर पैसा, सुक्का र मोहर गाउँघरमा बढी देखिन्थ्यो। 5 रुपियाँसम्मका नोटहरू कहिलेकाहीँ देखिन्थ्यो, तर 10 रुपियाँभन्दा माथिका नोटहरू चाहिँ मैले 2017 सालपछि मात्र प्रयोग गर्न पाएँ।